हजुरआमा, अनि आज फुलपातीको दिन दशैंको हैन, अनि मासु ल्याउनु भयो भएन आज?
ल्याइन,
किन नल्याउनु भएको?
पैसा थिएन त।
पैसा थिएन?
अस्ति भनिन् म त्यहाँ नाति पैसा छैन ब्याङ्कमा जाँदैछु।
पैसा भएन।
भएन,
आज मासु अनि सबैको घर घरमा मासु पाक्यो,
सबैको भयो नाति, मेरो चुलोमा पाकेन।
तपाईँको घरमा पाकेन,
पाकेन।
भत्ता पनि आएन है।
त्यही त अस्ति जाँदै थिएँ त्यहाँ रोकिन, हजुरआमा कहाँ होइन भत्ता आउँदैन अहिले दशैं पछाडि।
के भन्नुहुन्छ अनि अब के भन्नुहुन्छ, केही छ भन्नु?
अब भन्ने त अब भनिसकौँ नातिहरू, अब गर्ने काम मैले देखाइदिएकै छु। बत्ती लगाइदिनु अनि त्यहाँबाट एउटा टोइलेटको बन्दोबस्त। अब छानीमा कतिवटा टिन लाग्छ नाति, स्कुलमा पनि छ टिन,
ल, त्यो हामी गर्छौँ, त्यो व्यवस्था मेरो कुरा
स्कुलमा पुरानो टिन घर भत्काएको छ नि।
गरिदिन्छौँ टिनको कुरा होइन।
नमस्कार दर्शकवृन्द, यतिखेर म मोरङ जिल्लाको रतुवामाई नगरपालिका वडा नम्बर 9 मा आएको छु र केही दिन अगाडि मैले एउटा चाहिँ बाचा गरेको थिएँ। त्यो बाचा चाहिँ पुरा गर्नको लागि अहिले म वडा नम्बर 9 मा आएको छु। हाम्रो मोची आमा हुनुहुन्छ, म उहाँको घर आएको छु। साँच्चै दशैं चाहिँ लागिरहेको छ आम नेपालीहरूको घरमा, तर सबैको घरमा दशैंमा खुसी नै हुँदैन। यहाँ देख्न सक्छौँ यो घरमा यी आमा हुनुहुन्छ, एक्लै हुनुहुन्छ र आमा खुसी हुनुहुन्न। किन भन्दाखेरि चाहिँ उहाँको घरमा अहिले अन्धकार छ र खाने त्यसै गरी बस्ने व्यवस्थापन पनि राम्रो नभएको चाहिँ मैले जानकारी पाएको छु र उहाँलाई चाहिँ केही सहयोग होस् भन्ने हिसाबले चाहिँ अलिकति मैले आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ केही खाद्यान्न सामग्री लगायत को चाहिँ केही सामानहरू लिएर आएको छु र म विशेष गरेर उहाँको विषयमा मैले हाम्रो सुशीला दिदी, त्यसै गरी खड्क वेदना हुनुहुन्छ पत्रकार, उहाँ मार्फत चाहिँ मैले जानकारी पाएको थिएँ र म दुवैजनालाई धन्यवाद पनि दिन चाहन्छु। र यो थोरै सामान रहेको छ, मैले जति सकेँ होइन, यो आमा यो राख्नुले एउटा साडी पनि रहेको छ तपाईँलाई है, यो लाउनु होला। यो चामल छ, तेल नुन छ है, अलिकति छ। अरू के छ समस्या तपाईँलाई लु भन्नु त आमा?
समस्या त अब नानी मलाई यहाँ बरन्डामा पानी चुन्छ नानी, हेर्नु नानी चिसो भएर
हजुर हजुर,
त्यो छौनी गर्ने नानी त्रिपाल कतिवटा छ मेरो नाति।
यो छाना चुइन्छ है?
उता त टिन दिएको छ नगरपालिकाको, यता त दिएको छैन।
हजुर
यो नानी तिनवटा चारवटा छ त्रिपाल।
हजुर
अब त्रिपाल पनि नानी 400 लाग्छ एक किलोको, 300 लाग्छ एक किलोको।
हजुर
अनि ल्याएर लगाएको नानी र पनि चुइन्छ अनि हिलो हुन्छ मेरो नाति।
हजुर।
हेर्नु घरमा यस्तो समस्या छ।
ए अनि एकदमै यो घारीमा हुनुहुन्छ, एक्लै बस्नुहुन्छ यहाँ?
अनि के गर्नु नानी,
कति वर्ष लाग्नुभयो तपाईँ?
अब दुईवटा चार भाइ छोरा थियो, दुई भाइ त गयो भाग आमा छोडेर।
हजुर। ए
अब दुईवटा छ, एउटा उही बेलबारी हो पनि दुःखी छ नानी, कोही छैन नानी, देशी विदेशी कुनै छोरा छैन, सब यस्तै छ दुःखी।
ए
आमा नै दुःखी छ, छोराहरू कहाँ हुन्छ सम्पत्तिवाला।
त्यही त, जस्तै तपाईँ अरू बेला के काम गर्नुहुन्छ, कसरी चाहिँ?
अरू बेला नानी जन बोनी खट्दै थियो त मेरो नाति, अब त सकिनँ त,
हजुर, तपाईँ पनि खट्नुहुन्छ?
अब अहिले त बोलाउँदैन कसैले।
त्यही त, सक्नु पनि हुन्न नि त है।
अब सक्दिनँ नानी, जुत यतिकै कामिरहन्छ। अहिले बोल्दैछु नाति यहाँ काम्दैछ शरीर।
ए शरीर पनि कमजोरी छ शरीरमा? ए अनि जस्तै तपाईँलाई नगरपालिकाहरूबाट पनि भत्ताहरू अलिअलि आउँथ्यो
भत्ता त आउँछ नानी, अहिले आएको छैन। अन्त भत्ता लिन जाँदै थिएँ अस्ति, त्यहाँ बाटोमा रोकेर आमा कहाँ हिँड्नुभयो,
हाम्रो खड्का वेदनाजीले? ए हजुर हजुर
भेट भइरहन्छ। अनि ती गफ गरी ती फोटो खिच्दै थिएँ।
हजुर
किन फोटो खिचेको, किन फोटो खिचेको नाति, एकछिन एकछिन आमा भन्छ।
हजुर। उहाँले मलाई जानकारी दिनुभयो तपाईँको विषयमा।
अनि फोटो खिच्यो, मलाई थाहा भएन यो विषयमा फोटो खिचेको छ।
हजुर हजुर। ए
अनि त्यही बेलुका यहाँ हाम्रो नातिनी मेरो यहाँ आयो यही टाइममा, हजुरआमा यस्तो यस्तो तपाईँले फोटो खोइ खिचेको छ आज।
हजुर, सुशीला। हजुर हजुर।
भने यो त जहिले यस्तै जिस्काएर खिचिरहन्छ, उता जान्छु नि त, जिस्काएर खिचिरहन्छ, म त पत्याएँ नानी।
हजुर हजुर हजुर
अनि कोही फोटो खिचेको छ हजुरआमा भने नातिनी, अँ भने म, अब अँ भनेको त्यसो उतार त्यो नातिनी यहाँ मलाई दियो
हजुर। जस्तै अहिले दशैं छ, दशैं लागिरहेको छ नि होइन, सबैलाई तपाईँलाई चाहिँ कस्तो लाग्छ अहिले दशैं रमाइलो लागिरहेछ?
भत्ता। मलाई हातमा केही छैन नानी, मलाई कता रमाइलो,
हजुर। ए रमाइलो छैन?
न रुपियाँ न पैसा नाति, न घरमा खर्च पानी,
हजुर, केही छैन, रमाइलो छैन दशैं।
मेरो मनै रमाइलो, घर कहाँ रमाइलो हुन्छ होइन?
हजुर।
मन खुसी त घर खुसी।
कति वर्ष भयो यहाँ बस्नुभएको तपाईँ?
यहाँ थिइनँ नाति, म पर थिएँ।
हजुर।
यो खड्के यो हाम्रो भाइको
अनि एक्लै एक्लै भएको, एक्लै भएको त्यहाँ खेतनेरी
एक्लैको जग्गामा नानी, एक्लैको पनि थिएन,
ए हजुर
उसको आफ्नो मान्छेको थियो,
एक्लै त दिदी भिनाजु त्यहाँ।
हजुर।
अनि मलाई त थाहा नि, उहिले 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 हौ नाति,
ए अनि श्रीमान चाहिँ कहिले खस्नुभयो तपाईँको?
उहिले नि।
धेरै वर्ष भयो। ए
अनि अब पोहोर यहाँ उहाँबाट हुँदैन आमा भनौँ, अनि
हजुर।
खेदायो क्या त्यहाँ।
यहाँ दियो हाम्रो इन्द्रे भाइ बसाइ।
वडा अध्यक्षज्यूले दिनुभयो यहाँ बस्नलाई? ए
अब यस्तै छ नानी, जङ्गल झार छ, वन जङ्गल, दिउँसो त डर लाग्छ, राति झन् कस्तो लाग्छ।
त्यही त है, लाइन पनि छैन, केही पनि छैन, अनि एक्लै पकायो एक्लै खायो।
छैन नाति। अब पकाउने पनि अघि हाम्रो मेमकेबाट आउँदा त थरथर भयो नानी भात पकाउने, र पनि पकाएर गाह्रो हुन्छ नानी।
ए गाह्रै हुन्छ है। ल ठिक छ आमा, यो अब दशैंपछि है तपाईँको चाहिँ उपचार गर्ने व्यवस्था है म गराउँछु। उपचार गराउँदा गर्नुहुन्छ नि, विराटनगर जानुहुन्छ?
गर्छु ल, नातिहरू उपचार गर्ने जहाँ लान्छौ मेरो जीवनका लागि
ल होइन, हामी गर्छौँ, जति खर्च लाग्छ हामी गर्छौँ, तर तपाईँ जानुपर्छ है त।
म जान्छु।
ल ठिक छ। ल यो अलिकति यो सामान छ है, यो राखिदिउँ न उता भित्र। ल छ है। अनि अरू त मैले धेरै सकिनँ है, यदि सामान ल्याइदिएको छु अलिकति तपाईँलाई अब मासु खाना नि भन्दै हुनुहुन्थ्यो नि होइन, अलिकति अब ल यो चाहिँ मेरो तर्फबाटै अलिकति राख्नु है, यो राखिदिउँ न त्यहाँ भाइ, सबै सामानहरू।
कुन खाटमा राखी नानी?
आमा चामलहरू छ ल,
ल नानी,
अरू पनि केही भयो भने पछि हामी सहयोग गर्छौँ। दर्शकवृन्द, यो देखाइरहेका छौँ यो मरतुवामाई नगरपालिका वडा नम्बर 9 मा छु र तपाईँ देख्न सक्नुहुन्छ यो
भाइ त्यो त भरे अङ्कल सुत्नुहुन्छ, त्यो भुइँमै राखिदिउँ बोरा, फेरि बिरामीहरू त सक्नु
अहिले उठाउँछ नाति नि।
ठाउँमा चाहिँ हजुरआमासँग कुराकानी गरिरहेको छु र कुराकानी गरेको थिएँ र यो अलिकति समस्यामै हुनुहुन्छ हजुरआमा। यो एकदमै एकान्तमा हुनुहुन्छ। यो टहरा बनाएर चाहिँ वडा अध्यक्षज्यूले दिएको जग्गामा चाहिँ अहिले टहरा बनाएर बसिराख्नु भएको छ, तर यहाँ लाइन पनि छैन र यो छाना चुइन्छ भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ। तपाईँहरू जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ देश विदेशबाट, तपाईँहरूले पनि आमालाई सम्पर्क गरेर तपाईँहरूले पनि आमालाई सहयोग गर्न सक्नुहुन्छ। र एउटा चाहिँ भनौँ न यो महान चाडपर्वको बेला पनि आमा खुसी हुनुहुन्न, किनकि आर्थिक अवस्था कमजोर छ र कोही पनि सहारा छैन उहाँको। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो भिडियोलाई अत्याधिक सेयर गरिदिनु होला र सहयोगी मनहरूले सहयोग गर्न सक्नुहुन्छ भन्दै यो चाहिँ यहाँसम्म मलाई आएर यो सहयोग गर्ने वातावरण जुन मिलाइदिनु भयो, म स्थानीय हाम्रो पत्रकार खड्ग वेदना हुनुहुन्छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। सुशीला कटेलजीलाई, उहाँ पनि सञ्चारकर्मी हुनुहुन्छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। ल भाइ, दशैं सकेपछि उपचार गर्न जानुपर्छ है।